73 वर्ष अगाडि विश्व भन्सार परिषदको पहिलो सम्मेलन भएको सम्झनामा आजको दिन 26 जनवरीलाई हामी जस्तै विश्व भन्सार सङ्गठनका सबै सदस्य राष्ट्रहरूमा विभिन्न कार्यक्रमहरू आयोजना गरी यो ऐतिहासिक अवसरलाई स्मरण गर्ने गरिन्छ। विश्व भन्सार सङ्गठनले 2025मा Advance Trade Facilitation, Ensure Security and Foster the Sustainable Economic Growthको लागि काम गर्ने प्रतिबद्धता जनाउँदै Customs Delivering on its Commitment to the Efficiency, Security and Prosperity नाराका साथ मनाउँदै गरिएको यस वर्षको भन्सार दिवसले सबल अर्थतन्त्र चाहिँ निर्माण गर्न भन्सार प्रशासनलाई थप जिम्मेवार र उत्तरदायी बनाएको महसुस निजी क्षेत्रले चाहिँ गरेको चाहिँ छ। भन्सारलाई निजी क्षेत्र मैत्री र सेवाग्राहीप्रति उत्तरदायी बनाउने उद्देश्यले अन्तर्राष्ट्रिय प्रतिबद्धता क्योटो कन्भेन्सन एन्ड TFA अनुरूप नयाँ भन्सार विधेयक तयार भई संसदमा पेश भएको चाहिँ छ। यो विधेयकमा हामीहरूले मुख्यतया वस्तु जाँचपासमा देखिएका प्रक्रियागत झन्झटहरू कम हुनुपर्ने, वस्तुको मूल्याङ्कन ग्याट भ्यालुएसन पद्धति अनुसार हुनुपर्ने, भन्सार प्रशासनका तजबिजी अधिकारीहरूको अन्त्य हुनुपर्ने, प्रशासकीय पुनरावलोकन र पूर्वादेशका व्यवस्थाहरू प्रभावकारी कार्यान्वयन हुनुपर्ने लगायतका सुझावहरू चाहिँ दिएका चाहिँ छौँ। व्यापार सहजीकरण, फेयर राजस्व सङ्कलन, समाजको सुरक्षा र संरक्षण गर्ने मुख्य उद्देश्य लिएर हिँडेको हाम्रो भन्सार प्रशासनले व्यवहारमा राजस्व सङ्कलनलाई उच्च महत्त्व दिएको व्यवस्था छ। तर मुलुकको समग्र विकासको लागि व्यापार सहजीकरणलाई पहिलो प्राथमिकतामा राखेर अगाडि बढ्नु मुलुकको दीर्घकालीन हितको लागि श्रेयकर हुन्छ भन्ने उद्योग वाणिज्य महासङ्घको धारणा रहेको छ। अनुकूल व्यावसायिक वातावरण र आर्थिक गतिविधि चलायमान भएमा स्वत राजस्व वृद्धि हुने भएकोले राजस्व सङ्कलनको वार्षिक र मासिक लक्ष्य तोकिनुभन्दा स्वच्छ व्यवसायी मैत्री वातावरण सिर्जना गर्नेतर्फ सरकारका क्रियाकलापहरू केन्द्रित भएमा व्यवसाय र राजस्व दुवै बढ्न सक्ने चाहिँ जानेछ। भन्सार प्रशासन राजस्व सङ्कलन गर्ने निकाय मात्र नभएर वैदेशिक व्यापार व्यवस्थित र सहजीकरण गर्ने व्यवस्था पनि हो। भन्सारका सबै गतिविधिहरूले उद्योग व्यवसायमा प्रत्यक्ष प्रभाव पार्ने भएकोले व्यवसायिक वातावरण निर्माण गर्नेतर्फ निर्देशित हुनुपर्छ भन्ने धारणा पनि रहेको छ। तुलनात्मक रूपमा यो क्षेत्रमा हाम्रो भन्सार प्रशासनलाई अटोमेसनमा निकै अगाडि मानिन्छ। यद्यपि वस्तु जाँचपासमा प्रयोग हुने आधुनिक baggage scanner, vehicle scanner, breakthrough इत्यादि उपकरणहरूको प्रयोगमा पछि परेकोले भन्सार क्लियरेन्समा बढी समय र लागत लाग्नुको साथै जोखिम पनि बढ्न चाहिँ गएको चाहिँ छ। वैध व्यापार प्रोत्साहित गरी अवैध व्यापार नियन्त्रण गर्न वैदेशिक व्यापार हुने मुख्य देशहरूसँग द्विपक्षीय सम्झौता गरी स्वचालित डाटा आदान प्रदान गर्न सकेको खण्डमा पनि भन्सार कार्यालयमा आउने न्यून र अधिक बीजीकरण, वर्गीकरण लगायतका समस्याहरू धेरै हदसम्म न्यूनीकरण गर्न चाहिँ सकिन्छ। ठुलो मात्रामा व्यापार हुने छिमेकी मुलुकहरूसँगको खुला सिमाना, आयातमुखी राजस्व संरचना, स्वदेशी उद्योगको संरक्षणको लागि हामीले लगाएका भन्सारका उच्च र धेरै प्रकारका दरहरूले चोरी पैठारी राजस्व जोखिमलाई बढाइरहेको हुनाले यसको न्यूनीकरणको लागि नीतिगत रूपमा नै सम्बोधन गर्ने समय भइसकेको चाहिँ छ। नेपाल जस्तो आयातमा आधारित अर्थतन्त्र भएका देशका लागि भन्सारले राजस्व मात्र सङ्कलन नगरी मुलुकको आपूर्ति श्रृङ्खला व्यवस्थित गर्न र लगानी प्रवर्धनलाई पनि उत्तिकै सहयोग गरिरहेको विषयलाई बिर्सनु हुन्न भन्ने उद्योग वाणिज्य महासङ्घको धारणा रहेको छ। महासङ्घले चालु आर्थिक वर्षको बजेट तर्जुमाको क्रममा भन्सार सम्बन्धी धेरै सुझावहरू दिएको चाहिँ थियो र जसमा छुट्टै भन्सार महसुल ऐन, भन्सार जाँचपास परीक्षणको समयसीमा लगायतका केही विषयहरू संशोधित भए पनि अन्य थुप्रै विषयहरू अझै बाँकी रहेका चाहिँ छन्। माननीय मन्त्रीज्यू, आगामी वर्षको बजेट तर्जुमा प्रक्रिया सुरु हुने समय आइसकेको चाहिँ छ। विगत लामो समयदेखि निजी क्षेत्रले उठाउँदै आएको र सरकारले घोषित व्यापार रणनीति NTIS मा पनि समावेश भएको तयारी वस्तु भन्दा कच्चा पदार्थको भन्सार दर कम्तीमा एक तह कम गर्ने नीतिको विभिन्न बहानामा पूर्ण कार्यान्वयन गर्न नसकिएको हुँदा स्वदेशी उद्योगका उत्पादन प्रतिस्पर्धी हुन सकेका छैनन्। कतिपय उद्योगहरू बन्द हुनु र सञ्चालनमा रहेका उद्योगहरू पनि पूर्ण क्षमतामा सञ्चालन नसक्नुमा पनि यो एउटा मूल कारण चाहिँ रहेको चाहिँ छ। माननीय मन्त्रीज्यू, औद्योगिक व्यवसाय ऐनले 2076 सालमै अर्थ मन्त्रालयले तोकेको दरमा ड्युटी ड्रब्याक दिने व्यवस्था गरेको भए पनि अर्थ मन्त्रालयबाट यो प्रावधान कार्यान्वयन नभएकोले विगत 5 वर्षदेखि निकासीमूलक उद्योगहरू प्रभावित हुनुको साथै निकासी प्रवर्धनमा समेत केही यसको चाहिँ असर परेको चाहिँ छ। त्यसैले अर्थ मन्त्रालयले यसको दर तोकी ड्युटी ड्रब्याक दिने व्यवस्था सुरु गर्न चाहिँ आवश्यक रहेको छ। नेपाल नेसनल सिङ्गल विन्डो एकद्वार प्रणाली कार्यान्वयनमा आएपछि भन्सार सम्बन्धी अन्य धेरै निकायहरूबाट जारी हुने सिफारिस पत्र, सिफारिस, अनुमति लगायतका प्रमाणपत्रहरू स्वचालित रूपमा हुने गरेका छन्। यसले आयात निर्यात धेरै सहज भएको चाहिँ छ। निकासीको लागि आवश्यक पर्ने उत्पत्तिको प्रमाणपत्रलाई पनि एकद्वार प्रणालीमा आबद्ध गर्न भन्सार विभागले आवश्यक पहल गरोस् भन्ने हाम्रो चाहिँ धारणा रहेको चाहिँ छ। नेपाल WCO को पक्ष राष्ट्र भएपछि भन्सार मूल्याङ्कन ग्याट सम्झौताको आर्टिकल 7 अनुसार हुने कानुनी व्यवस्था भएको लामो समय भए तापनि व्यवहारमा हामीले पूर्ण रूपमा अवलम्बन गर्न नसकेको अवस्था चाहिँ छ। भन्सार कार्यालयमा अधिकांश वस्तु कारोबार मूल्यमा नै जाँचपास हुने भए तापनि थोरै राजस्व सङ्कलन हुने सीमित वस्तुमा मूल्याङ्कन, वर्गीकरण लगायतका विवादले भन्सार प्रशासनमा भएका अरू धेरै महत्त्वपूर्ण सुधारहरूलाई पनि ओझेलमा चाहिँ पारेको चाहिँ छ। तसर्थ यस्ता विवादित वस्तुहरूमा सूचना प्रविधिको उच्चतम प्रयोग गरी प्रचलित कानुन र अन्तर्राष्ट्रिय अभ्यास अनुसार वस्तुको मूल्य घोषणा, वर्गीकरण र अन्तर्भन्सार सूचना र एकरूपता कायम गर्दै कारोबार मूल्यको आधारमा जाँचपास गर्ने व्यवस्थाको पूर्ण कार्यान्वयन गरी सन्दर्भ मूल्य सूचीको अन्त्य भएमा व्यावसायिक वातावरणको निर्माण भई निजी क्षेत्रको मनोबल वृद्धिमा थप सहयोग पुग्न चाहिँ जान्छ भन्ने चाहिँ उद्योग वाणिज्य महासङ्घको धारणा रहेको छ। प्रविधिसँगै भौतिक पूर्वाधारहरूको पनि व्यापार सहजीकरणमा महत्त्वपूर्ण योगदान रहने भएकोले निर्माणाधीन आइसिपीहरूको शीघ्र निर्माण, अन्तर्राष्ट्रिय मान्यता प्राप्त प्रयोगशालाहरूको स्थापना र विस्तारमा समयमै ध्यान दिनु चाहिँ आवश्यक रहेको छ। राजस्व सङ्कलनको मुख्य आधार नै उद्योग व्यवसाय भएको हुनाले उद्योग व्यवसाय मैत्री वातावरण महत्त्वपूर्ण रहेको हुन्छ। विगतमा लिएको आयात नियन्त्रणको नीतिले एकातर्फ राजस्वमा ठूलो गिरावट आएको थियो भने अर्कोतर्फ अवैध आयात संस्थागत भई बजारमा सामानको अभाव कहिल्यै पनि चाहिँ भएन, जसको निरन्तरता आज पनि कुनै न कुनै रूपमा रहिआएको चाहिँ छ। यद्यपि पछिल्लो समयमा अर्थव्यवस्थामा केही हदसम्म चलायमान हुन लागेको सङ्केतहरू देखिएका छन्। यस वर्षको गत वर्षको तुलनामा आयात र निर्यातको वृद्धि देखिएको छ। राजस्व सङ्कलनमा 13% वृद्धि भएको छ भने अर्थतन्त्रका बाह्य सूचकहरू निरन्तर सुदृढ भइरहेकोमा आन्तरिक सूचाङ्कहरू पनि सुधारोन्मुख देखिएका छन्। सार्वजनिक सेवा प्रवाह र लगानी अभिवृद्धि गर्ने वातावरण निर्माणसँगै सरकारले हालै जारी गरेका अध्यादेशबाट एकमुष्ट 2 दर्जनभन्दा बढी कानुनहरू जुन संशोधन भएका चाहिँ छन् र छोटो समयमा सरकारले गरेको लगानी मैत्री यी निर्णयको निजी क्षेत्रले स्वागत गरेको छ। सार्वजनिक सेवा प्रवाह र सुशासनको प्रत्याभूति गर्न उठाइएका यी कदमहरूले सकारात्मक व्यावसायिक वातावरण बनिरहेको अनुभूति पनि निजी क्षेत्रले चाहिँ गरेको छ। अपेक्षित राजस्व सङ्कलन हुनको लागि उद्योग व्यवसाय मैत्री वातावरण हुनुपर्दछ, जसको लागि बजारमा मागको वृद्धि भई अर्थतन्त्र चलायमान हुनुपर्ने र आर्थिक गतिविधिमा सुधार हुन जरुरी भएकोले यसमा समग्र राजस्व प्रशासनको महत्त्वपूर्ण भूमिका रहने विषयमा म यहाँहरूको ध्यानाकर्षण गराउन चाहन्छु। नेपाल उद्योग वाणिज्य महासङ्घ आर्थिक विकासको लागि सरकारसँग सहयोग कार्य गर्न प्रतिबद्धता जाहेर गर्दै अवैध कारोबारलाई नियन्त्रण गरी वैध व्यापारलाई प्रोत्साहन गर्न र प्रवर्धन गर्न हामी पनि सदैव क्रियाशील रहेको छौँ। म अन्त्यमा के भन्न चाहेँ भने माननीय प्रधानमन्त्रीज्यू, वास्तवमा चाहिँ निजी क्षेत्रले धेरै पहिलादेखि चाहिँ उठाउँदै आएका कतिपय हाम्रा चाहिँ यो लगानीका, चाहे डोमेस्टिक भनौँ, चाहे एफडिआईबाट चाहिँ आउने भनौँ, चाहे हाम्रा कतिपय नीतिगत चाहिँ जुन एउटा चाहिँ असिलोहरू जुन निजी क्षेत्रले उठाउँदै आएको चाहिँ थियो, त्यो चाहिँ वास्तवमा अहिलेको जुन माननीय अर्थमन्त्री अर्थ मन्त्रालयको यो जुन नेतृत्वमा आइसकेपछि सामान्य प्रधानमन्त्रीको नेतृत्वमा जुन सरकारले जुन यो कानुन परिवर्तन गर्ने जुन एउटा चाहिँ आँट चाहिँ गर्यो, यो साँच्चै वास्तवमा चाहिँ निजी क्षेत्रको लागि र समग्र नेपालको चाहिँ इकोनोमिक एक्टिभिटी बढाउनलाई यसले चाहिँ धेरै चाहिँ उ चाहिँ गरेको छ भनेर चाहिँ भन्न चाहिँ चाहन्छु। र मैले 2 दिन पहिला म हाम्रो अर्थ सचिवज्यू र हाम्रो यस विभागका महानिर्देशकज्यू सहित हामीले उद्योग वाणिज्य महासङ्घमा वास्तवमा एउटा चाहिँ अन्तर्क्रिया कार्यक्रम गरेको चाहिँ थियौँ। वास्तवमा यही विषयवस्तुलाई चाहिँ समेटेर वास्तवमा निजी क्षेत्रका चाहिँ इस्युहरू पनि त्यहाँ राखिएको चाहिँ थियो। मलाई लाग्छ श्रीमान महानिर्देशकज्यू वास्तवमा त्यो धेरै चिजहरू वास्तवमा उहाँहरूले चाहिँ लिनुभएको चाहिँ छ र त्यो सुझाव अनुसार आउने दिनहरूमा पनि भन्नाले हाम्रा कतिपय चाहिँ भन्नाले व्यावहारिक कठिनाइहरू चाहिँ सुधार गर्दै जाने कुरा चाहिँ हुनेछ भन्ने कुरा म राख्न चाहन्छु। र त्यही हाम्रो चाहिँ उद्योग वाणिज्य महासङ्घको चाहिँ त्यो प्रोग्राममा भएको एउटा कुरा म यहाँ स्मरण गराउन चाहेँ। मान्य अर्थमन्त्रीज्यू, जस्तो अहिले हाम्रो चाहिँ टिआइए र हाम्रा चाहिँ कतिपय रसुवा र यो तातोपानी चाहिँ नाकाका चाहिँ हाम्रो कतिपय भन्सारको चाहिँ जुन हाम्रो क्लियर गर्ने चाहिँ चिजहरू छ, हाम्रो खास गरेर यो जुन चोभारको जुन सुक्खा बन्दरगाहमा चाहिँ छ, तुलनात्मक रूपमा चाहिँ त्यो चाहिँ मलाई लाग्छ त्यति बिजी नभएको र यो अरू भन्सारको चाहिँ बिजी भएको चाहिँ हिसाबले यसलाई अलिकति चाहिँ भन्नाले बढी एक्टिभ बनाउने र यो बढी जुन बिजी भएको ठाउँलाई अलिक सहज चाहिँ बनाउने चाहिँ हिसाबले हुन त मलाई लाग्छ यो प्रक्रियाहरू अगाडि बढाइसकेको पनि छ भनेर चाहिँ श्रीमान महानिर्देशकज्यूले भन्नै सक्नु भएको छ। तैपनि त्यो अस्ति हाम्रो उद्योग वाणिज्य महासङ्घमा पनि यो कुरा उठेको हुनाले वास्तवमा यसतर्फ पनि यहाँहरूको चाहिँ ध्यान जानेछ भन्ने चाहिँ कुराहरू चाहिँ राख्दै म पुनः एकपटक चाहिँ यो 73औँ अन्तर्राष्ट्रिय भन्सार दिवसको उपलक्ष्यमा उद्योग वाणिज्य महासङ्घको तर्फबाट केही कुरा राख्ने मौका दिनुभएकोमा म यहाँहरू आयोजक नेपाल सरकार र भन्सार विभागलाई म धेरै धेरै धन्यवाद दिँदै मेरो छोटो भनाइ टुङ्गाउँछु। धन्यवाद, नमस्कार।